मन पर्दैन अनि पुरुषसँग अब फिलिङ्स पनि आउँदैन, त्यो उयो पनि हुँदैन। बट केटीसँगै रिलेसनमा बस्ने, केटी नै मनपर्ने, त्यही भएको।
अनि तपाईँलाई चाहिँ के हुन्छ?
मेरो पनि त्यही हो, सेम।
तपाईँलाई पनि केटी नै मनपर्ने?
केटामा फिलिङ्स केटी नै मनपर्ने, फिलिङ्स नआउने केटासँग।
ए, केटा चाहिँ कस्तो फिलिङ्स नआउने भने मनै नपर्ने?
मनै नपर्ने।
ए, भनेपछि केटा तपाईँसँग बोल्न आयो भने कस्तो फिल हुन्छ?
म बोल्न त बोल्छु, त्यस्तो होइन, अब दाइ भाइ हुनुहुन्छ बोल्छु, त्यस्तो हाँसी खुसी यस्तो हो, तर मन पर्दैन।
ए,
फिल आउँदैन त्यसमा, त्यस्तै हो।
फिल आउँदैन भनेपछि केटासँग विवाह तपाईँलाई गर्नै मन लाग्दैन, केटासँग हिँड्नै मन लाग्दैन?
हिँड्छु, त्यो आफ्नो ठाउँमा हिँड्छु, तर त्यस्तो फिलहरू लभ लभ चाहिँ गरिँदैन।
लभै गर्ने भनेर हुँदैन। कसैले तपाईँलाई केटाले प्रपोज गर्यो भने के भन्नुहुन्छ?
म एक्सेप्टै गर्दैन।
एक्सेप्ट गर्नुहुन्न? के भन्नुहुन्छ? तपाईँको रिप्लाई के हुन्छ?
म त बुढी छ अलरेडी नै भन्नु छ। त्यही हो।
ए, बुढी छ भन्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई कसै कोही केटाले मन परायो भने नि?
मैले यसो गर्दैन।
गर्नुहुन्न? के भन्नुहुन्छ तपाईँले?
म लेस्बियन हो भन्छु।
ए, लेस्बियन हो भन्नुहुन्छ।
लेस्बियन हो भन्छु म।
अनि तपाईँहरूको घर चाहिँ कता?
मेरो सिन्धुली।
सिन्धुली।
हजुर।
अनि तपाईँको घर चाहिँ?
मेरो सोलुखुम्बु।
सोलुखुम्बु। भनेपछि सिन्धुली र सोलुखुम्बुको दुईजनाको माया पिरती महिला महिलामा अब हामीले देख्दाखेरि महिला महिला देख्छौँ, तर तपाईँहरूको जुन अन्तर आत्माले चाहिँ पुरुष र महिला होइन, तपाईँलाई चाहिँ कसरी तपाईँ त्यो पुरुषको फिलिङ्स आयो खास?
हजुर।
अब यस्तै भनौँ न, यस्तै 7 कक्षामा पढ्दाखेरि चाहिँ यस्तै हो।
तपाईँलाई चाहिँ कसरी अब पुरुष के अरे महिला नै मन पर्यो?
मलाई चाहिँ सुरुमा म बोइससँगै लभ परेको थियो। अनि बोइससँग लभ परिसकेपछि चाहिँ अब उनीहरूले गर्ने व्यवहार होइन, व्यवहारहरू अलिकति नराम्रो होइन, अब त्यही भएर।